Publicity Secretary for Sikkim Rifle Association र अफिस सेक्रेटरीको पनि म रोल निभाउँदछु यसमा। हजुरहरूलाई नयाँ कुरा हो सिक्किम राइफल एसोसिएसन सुन्दा। कसैले राइफल एसोसिएसन सुन्दाखेरि यो त पुलिसहरूले पड्काउने बन्दुक पो हो कि भनेर पनि सोच्नुहुन्छ, तर होइन, यो चाहिँ एउटा टोटल्ली एउटा स्पोर्ट्स इभेन्ट हो जो चाहिँ ओलम्पिकमा पनि फलो गरिन्छ। र यो ओलम्पिक इभेन्ट चाहिँ हामीले सिक्किममा ल्याउनुको मेन मोटिभ चाहिँ के हो भने टु बुस्ट सिक्किम टुरिज्म। सिक्किम चाहिँ मेनली हामीले सिक्किम टुरिज्म, सिक्किमलाई चाहिँ टुरिज्म बेस्ड स्टेट भनेर चिन्छौँ र सिक्किममा यस्तो धेरै चिजहरू छ जसलाई हामीले अझै निखार्नुपर्ने कुरा छ। त्यसमध्ये सिक्किम राइफल एसोसिएसन एउटा हो र हाम्रो प्रेसिडेन्ट सरको एउटा सोचले, भिजनले र हाम्रो सिएम सरको एउटा उहाँको आइडियाले गर्दाखेरि आज सिक्किम राइफल एसोसिएसन रेजिस्टर हुन पुगेको छ। र यो रेजिस्टर हुन साथसाथै हामीले यस्तो धेरै चिजहरू अझै गर्नु बाँकी छ, जो अबको हाम्रो स्टेटको लागि एउटा नयाँ रूप लिएर जानेछ यो राइफल एसोसिएसनमाथि। म पर्सनली एउटा NCC cadet, ex NCC cadet भएको कारणले र मैले थल सैनिक क्याम्पमा सुटिङमै ब्रोन्ज मेडल पनि लिएर आएको, त्यो हेतुले हेर्दाखेरि सुटिङ एकदमै इम्पोर्टेन्ट स्पोर्ट हो एउटा त्यो व्यक्तिलाई जो अलिकति मेन्टली डिस्टर्ब छ, जसले आफ्नो भिजन क्लियर छैन, जसले आफ्नो डिसिप्लिन सुधार्न चाहन्छ, जो यो डिफेन्सपट्टि होस्, रेलवेजपट्टि होस्, त्योपट्टि आफ्नो करियरलाई फोकस गर्न चाहन्छ, जसले आफ्नो एउटा पर्टिकुलर के गर्ने भनेर जग्गा पाएको छैन, सुटिङ उहाँहरूलाई एकदम इम्पोर्टेन्ट हो। र सुटिङ स्पेसली उहाँहरूलाई पनि इम्पोर्टेन्ट हो जसको अनइम्प्लोइड हुन्छ, जसकोमा धेरै काम छैन र मेन्टली डिस्टर्ब भएर बस्नुभएको छ के गर्ने अब आउने दिनमा भनेर, सुटिङ उहाँहरूको लागि बनाइएको हो। किनभने म सुटिङ गर्दैछु भने मेरो मेन्टली म एकदम क्लियर हुन्छु, मेरो फोकस बाइन्ड हुन्छ, एकदम राम्रो भएर जान्छ। र त्यस पश्चात हाउसवाइफहरूको लागि जसरी सरले अघि भन्नुभयो एकदम इम्पोर्टेन्ट यो इभेन्ट हो एउटा, किनभने हामीले इन्डियाभरिमै हेऱ्यौँ भने सुटिङमा नेसनल गेम्सतिर सबभन्दा बेसी स्कोर गर्नुहुने जो अरू चिजतिर इन्भल्भ हुनुहुन्न उहाँले सबभन्दा बेसी मेडल स्कोर गर्नुहुन्छ सुटिङमा। र सिक्किममा पनि हाम्रोमा धेरै क्यापेबिलिटी छ, मैले देखे अनुसारले धेरै ट्यालेन्टहरू सुटिङमा जन्मन सक्छ र जन्माउने प्रयास हामी सिक्किम राइफल एसोसिएसनबाट गर्नेछौँ। अब म हजुरहरूलाई एक दुईवटा टेक्निकल कुरा भन्न चाहन्छु सिक्किम राइफल एसोसिएसनको विषयमा। सरले अघि करियर ओरिएन्टेड भन्नुहुँदै थियो, कसरी करियर ओरिएन्टेड भने यहाँ सिक्किम राइफल एसोसिएसनबाट अथवा कुनै सुटिङ एसोसिएसनबाट हामीले सुटिङमा नेसनल गेम्सदेखि लिएर अघिसम्म हामीले गर्दै गयौँ भने यदि हामी नेसनल गेम्स गरेमा, हामीले नेसनल गेम्समा मेडल स्कोर गरेमा स्टेट जब हामीलाई अफर हुनेछ एउटा। र त्यस पश्चात स्टेटबाट धेरै यस्तो एलाउन्सेसहरू छ, बेनिफिट्सहरू छ, हामीले पाउनेछौँ। हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि अलरेडी कतिखेप एनाउन्स गरिसक्नु भएको छ। त्यस पश्चात हामीले यदि हामी ओलम्पिक्स अथवा इन्टरनेसनल गेम्सतिर, जस्तै अहिले ISSF को वर्ल्ड सुटिङ फेडरेसनको सुटिङ इभेन्ट भइरहेको छ साउथ अमेरिकामा, ब्युनोस एयर्स र अर्जेन्टिना भइरहेको छ, यदि त्यहाँ कसैले मेडल स्कोर गर्न सक्छ भने उहाँलाई गभर्मेन्ट जब अफर हुन्छ सेन्ट्रल गभर्मेन्टमा, त्यो पनि डिफेन्स पोस्टतिर, तपाईँहरूको पुलिस फोर्सतिर। र यस्तो धेरै एलाउन्सहरू छ, करोड्स अफ मनी उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ यो चिजमा लिएर गभर्मेन्टले। र यस्तो धेरै एनजिओ छ, प्राइभेट सेक्टर जसले फुल्ली आफ्नो कम्पनीको एकदम मेन मेन पोस्टहरू दिन तयार छ, जसले सुटिङ इभेन्टमा अथवा कुनै अरू स्पोर्ट्स इभेन्टमा कन्ट्रीलाई रिप्रेजेन्ट गरेर मेडल ल्याउनुहुन्छ। र सिक्किममा त्यो क्यापेबिलिटी छ, हामी सबैले देखेको छौँ, किनभने सिक्किमको मान्छेहरू एकदम फोकस्ड हुन्छ। र सुटिङमा हामी डराउनु पर्ने कुरा केही छैन, किनभने म इन्स्टाग्राम ह्यान्डल हाम्रो सिक्किम राइफल एसोसिएसनको, जसको नाम SSRA2025 छ, म चलाउँछु। र त्यहाँ धेरै डिएम्सहरू आउँछ कि यो सुटिङ गर्दाखेरि पड्केर म मर्दिनँ के भन्ने डिएमहरू पनि आउँछ। सुन्दा हाँस उठ्दो होला, तर यस्तो केही डराउनु पर्ने कुरा छैन, किनभने यो फायर आर्म होइन, यो स्पोर्टिङ आर्म्स हो। फायर आर्म थियो भने हो हामी डराउनु पर्ने कुरा हुन्थ्यो, यसमा सेक्युरिटी मेजर धेरै चाहिन्थ्यो। तर यो स्पोर्टिङ आर्म्स हुनको कारण यसमा धेरै कम्ती रिस्क छ। यसमा हामीले गल्ती लागिगयो भने पनि हामीलाई धेरै कम्ती रिस्क छ यसमा हामीलाई केही हुने। र यो हामीले खालि 0.177 को राउन्ड, एमएमको राउन्ड मात्रै चलाउँछौँ। यो भनेको तपाईँहरूले यत्रो सानो मात्रै हुन्छ, त्यो मेलामा हामी हान्छौँ बन्दुकको गोली, त्यत्रै मात्रै हुन्छ, तर अलिकति फर्निस्ड राउन्ड मात्रै हुन्छ। र हाम्रो दुई प्रकारको आर्म्स युज गर्छौँ हामी, एउटा हो पिस्टल, एयर पिस्टल भनिन्छ त्यसलाई, जसले कम्प्रेस्ड एयर युज गरेर हामीले फायर गर्न सक्छौँ, र एयर राइफल भनिन्छ जसलाई कम्प्रेस्ड एयर युज गरेर हामीले फायर गर्छौँ। दुईटा 10 मिटर इन्डोर इभेन्ट हो, 10 मिटरको इन्डोर इभेन्ट हुन्छ, जसमा एयर स्पेस पुरा ब्लक गरेर हामीले यो इभेन्ट हामीले गर्छौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यहाँ लोगो पनि हामीले आफ्नो अफिसियल लोगो पनि गरेको थियौँ।
सिक्किम राइफल एसोसिएसनको, जसमा हामीले एउटा यहाँ व्यक्तिगत राखेको छौँ, जसले हामीले किन यस्तो लोगो हाम्रो प्रेसिडेन्ट सरले डिजाइन गर्नुभयो भने चाहिँ सिक्किम राइफल एसोसिएसन चाहिँ अब सानो चिजमा सीमित हुने छैन। यो एकदम उज्जवल, सिक्किमको उज्जवल भविष्य र सिक्किमको 50 इयर्स अफ स्टेटहुडमा एउटा सिक्किमलाई ठुलो गिफ्ट भनेर हामीले यसलाई सुम्पेको छौँ। र हाम्रो रेजिस्ट्रेसनको लागि जतिले पनि हेल्प गर्नुभएछ, म फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र यति थियो टेक्निकल कुराहरू। र यो विषयमा हजुरलाई अझै क्लियरिफिकेसन केही चाहिन्छ भने हाम्रो फेसबुक पेज पनि छ सिक्किम राइफल एसोसिएसन, र इन्स्टाग्राम पेज पनि छ। हजुरले दुइटैमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसको हामीले अफिसियल मेम्बरसिप कसरी निकाल्ने, हाम्रो एकाडेमी अथवा हाम्रो रेन्जहरू कहाँ कहाँ हामी सेटअप गर्छौँ, हजुरलाई सबै हामी इन्फर्मेसन आउँदो टाइममा दिँदै गर्नेछौँ र यस्तो अपडेट्सहरू पनि दिन्छौँ जो हजुरको लागि एकदम इम्पोर्टेन्ट पनि हुनेछ।
नमस्ते, म सञ्जय बुढाथोकी, इन्टरनेसनल एथलिट। र अहिले फिलहाल आज जुन चाहिँ मुद्दामा हामी बोल्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो विषय छ, त्यो चाहिँ सिक्किमको लागि एउटा नयाँ विषय हो। र आज एकदमै खुसी साथ एउटा मलाई भन्नु पनि एकदमै राम्रो लाग्दैछ, बिकज यो एउटा सोचेको हामीले 50 इयर्स भयो है। हामी एउटा जुन चाहिँ हाम्रो स्टेटहुड, योपालि हाम्रो 50 इयर्स अफ स्टेटहुड पनि हुन्छ र त्यसको अवसरमा एउटा सिक्किमलाई सुनौलो एउटा गिफ्ट भनौँ या त एउटा हाम्रो नयाँ आउने युवा पिँढीलाई हामीले एउटा गिफ्ट दिएको र त्यो विषय छ हाम्रो सिक्किम राइफल एसोसिएसन है। जुन चाहिँ सिक्किम राइफल एसोसिएसन छ हाम्रो, यो certificate of registration from Law Department, Government of Sikkim है। र यसको तपाईँको रेजिस्टर्ड नम्बर हाम्रो 35596। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल यो निकाल्नुको लागि है, हामीले जुन चाहिँ प्रयास हाम्रो जारी थियो, हामीले हाम्रो एक्जिक्युटिभ बडिजहरू बनायौँ है। म एज अ सिक्किम राइफल एसोसिएसनको म प्रेसिडेन्ट इलेक्टेड भएको छु र मसँग यहाँनिर म पहिला इन्ट्रोड्युस गर्न चाहन्छु। मसँग हाम्रो जेनरल सेक्रेटरी 2 हुनुहुन्छ श्री किशोर कुमार छेत्री, उहाँ मल्लीमा एसएचओ कार्यरत पनि हुनुहुन्छ। र त्यसै गरी हाम्रो यहाँ सुमित शर्मा भाइ, उहाँ हाम्रो पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ। र यहाँ हाम्रो दिपेश भाइ हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर, हाम्रो भोपाल क्षेत्रबाट बिलङ गर्छ र मैले डिफ्रेन्ट जग्गाबाट हालेको छु। र यहाँ हाम्रो रोनाल्डो, उहाँ एउटा हाम्रो वुसुको एकदमै सिनियर कोच हुनुहुन्छ, is a national coach। र यसरी नै हामी बिच आज हाम्रो पाँच छजना जस्तो एक्जिक्युटिभ मेम्बर्स आउनु पाउनु भएन। त्यसमध्ये हाम्रो एरोन गुरुङ हुनुहुन्छ, जसले ट्रेजररको भूमिका निभाउनु भएको छ, उहाँ पनि स्पोर्ट्सबाटै हो। त्यसको बादमा तपाईँको यहाँनिर हामीसँग हुनुहुन्थ्यो नयन बराइली, जो हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र यसमा हाम्रो सोनाम छोपेल लेप्चा, जो उहाँ पनि वुसुको कोचै हुनुहुन्छ एज अ जेनरल सेक्रेटरी। र यसरी हाम्रो डाक्टर प्रमोद प्रधान हुनुहुन्छ र अन्य हाम्रो धेरैवटा हामीले यसमा पदमा नियुक्ति गरिसकेका छौँ। र सिक्किम राइफल एसोसिएसनको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ टोटली एउटा स्पोर्ट्सको एसोसिएसन हो, जसले चाहिँ राइफल अनि पिस्तोल गेममा यसले फोकस गर्छ। र आज म भन्न चाहन्छु, यसले चाहिँ कस्तो प्रकारको भूमिका निभाउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले देख्नुभएको हो, तपाईँको इन्डियामा जति पनि ओलम्पिक गेम्सहरू भयो, सबैभन्दा बेसी मेडल सुटिङमा यो तपाईँको राइफल अनि पिस्तोलमा आउने गर्छ। र इक्जाम्पलको लागि म तपाईँलाई भन्न चाहन्छु, एकजना हाम्रो अभिनव बिन्द्राज्यू, जसले ओलम्पिकमा अलरेडी गोल्ड ल्याउनु भएको छ है। त्यसको बादमा तपाईँको हाम्रो छेउबाट हेर्नु भने जितु राई है, जो हाम्रो वेस्ट बेङ्गलमा बस्नुहुन्छ है, उहाँ एउटा गोर्खाली कम्युनिटीमा उहाँ बिलङ गर्नुहुन्छ, इन्डियन आर्मीको सुबेदार मेजर उहाँ हुनुहुन्छ। उहाँ number 1 pistol shooter of India पनि हुनुहुन्छ, उहाँ पद्मश्री हुनुहुन्छ, अर्जुन अवार्डी हुनुहुन्छ। र हामी अझै पर गयो भने योपालिको ओलम्पिक्समा तपाईँले देख्नुभयो लास्ट इयर मिस भानु भाकड है, उहाँ पनि एउटा ओलम्पियन नै हुनुहुन्थ्यो, सरी, उहाँ पनि एउटा ओलम्पिक मेडलिस्ट हुनुहुन्छ, जसले ब्रोन्ज मेडल हत्याउनुमा सक्षम बन्नुभएको छ। र आज किन यो खालको स्पोर्ट्स सिक्किममा ल्याउन जरुरी पर्यो भन्दाखेरि चाहिँ यो स्पोर्ट्सहरू चाहिँ तपाईँको करियर ओरिएन्टेड स्पोर्ट्स हो है। आज नानीहरूलाई म राम्रोसँगले सुनिदिनुहोस्, आज हामीले किन प्रेस कन्फरेन्स गरेर हामीले यसलाई एउटा पब्लिसिटीको तौरमा हामीले हेरेको छैनौँ। यो चाहिँ एउटा कसैको करियर बिल्डिङ है। म तपाईँलाई एक एकवटा डिस्क्रिप्सन दिन्छु। फर्स्टमा यसमा तपाईँको राइफल, पिस्तोल दुईटा चिज हुन्छ है। तपाईँले राइफल पिस्तोल भन्दाखेरि तपाईँको जुन चाहिँ सुटिङमा युज हुन्छ, जुन चाहिँ गेम्समा युज हुन्छ, त्यो राइफल पिस्तोल हो। र आज तपाईँले हेर्नुभएछ भने धेरैजना स्पोर्ट्स कोटामा एनरोल भइरहेको छन्। र यस्तो खालको स्पोर्ट्स हो जसले तपाईँको लाइफलाई सेक्योर गरिदिन्छ। कसरी गर्छ भन्दाखेरि चाहिँ यदि कुनै नानीले राम्रो पर्फर्मेन्स दिएको हेतु उहाँले यदि नेसनल्समा मेडल्स ल्याउनु भएछ भने army, navy, air force, railways र भेरियस तपाईँको मल्टिनेसनल कम्पनीज, कर्पोरेट्सहरूले पनि उहाँलाई हायर गर्नुहुन्छ र उहाँले आफ्नो लाइफ बनाउन सक्नुहुन्छ। र यसरी नै तपाईँको धेरैवटा फाउन्डेसन्सहरू पनि अगाडि आउँदैछ सुटिङलाई तपाईँको बढावा दिनुको लागि। त्यसरी हामी नेसनल राइफल एसोसिएसनसँग हाम्रो एफिलिएसन पनि यो हप्ताभित्रमा हुँदैछ। हामीले अलरेडी प्रोसेसहरू हालिसकेको छौँ र सिक्किममा अन्ली एउटा एसोसिएसन हो जसले राइफल एसोसिएसन, सिक्किम राइफल एसोसिएसन, जसले चाहिँ यो गेमलाई हेर्दैछ है। र आज मैले तपाईँहरूको प्रेस ब्रिफिङको माध्यममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा मान्छेले सपना देखेको हुन्छ है। हामी पनि एउटा स्पोर्ट्सम्यान हौँ, म पनि स्पोर्ट्स ब्याकग्राउन्डबाटै बिलङ गर्छु। 21 वर्ष मैले आफ्नो स्पोर्ट्स खेलेँ है। मेरो स्पोर्ट्स तपाईँलाई याद छ, पावर लिफ्टिङ, बडी बिल्डिङ है। विशेष गरी यो चाहिँ हाम्रो ओलम्पिक्समा नभएको कारणले गर्दाखेरि चाहिँ कतिपय सपनाहरू हामीले देखेर पनि पुरा गर्नु सक्दैनौँ, because Olympics भनेको आज इन्डियाको हरेक युवाको सपना हो, हरेक खेलाडीको सपना हो। र आज मैले सोचेँ, जुन सपना हामीले पुरा गर्नु सकेनौँ, आज नयाँ भाइ बहिनीले पुरा गरोस् भन्ने हेतु यो सपना देखेर आज यसलाई हकिकतमा परिणत गर्नमा हामी सक्षम बनेका छौँ। र यो रेजिस्ट्रेसनको लागि हामी हाम्रो सिक्किमको अभियसली अनरेबल एचसिएम श्री प्रेमसिंह गोले तामाङ सरलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, because उहाँको एउटा एफर्टले गर्दा आज यो सक्षम बन्यो। त्यसरी नै हामी पुलिसको डिजिपी श्री अक्षय सचदेवा साहब, जसले हामीलाई यो राइफल एसोसिएसनलाई यहाँसम्म पुऱ्याउनुमा हेल्प गर्नुभयो रेजिस्ट्रेसन प्रोसेस। त्यसरी नै लको सेक्रेटरी श्री सुरज छेत्री सरलाई र हाम्रो स्पोर्ट्स मिनिस्टर श्री राजु बस्नेत सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र जतिले पनि हामीलाई सपोर्ट गर्नुभयो, हामी धन्यवाद दिन चाहन्छौँ। अब चाहिँ हामीले एक्सनमा हामी आउनुपर्ने हुन्छ र हाम्रो अब बिस्तारै बिस्तारै रेन्जहरू बनिन्छ। कतिजनाले सोध्नुहुँदै थियो मलाई, सुटिङ चाहिँ के हो भन्दाखेरि सुटिङमा धेरैवटा क्याटेगोरी छ है। जस्तो तपाईँको 10 मिटर्स हुन्छ, 25 मिटर्स हुन्छ है, 50 मिटर्स हुन्छ। यो सुटिङ तपाईँको इन्डोर पनि गरिन्छ है। इन्डोरमा तपाईँको 33 फिट लामो हुन्छ है। इन्डोरमा एउटा सुटिङ गरिन्छ, एउटा आउटडोरमा गरिन्छ है। र अर्को यसमा के छ भन्दाखेरि चाहिँ अब सोच्नु हुँदैछ होला कति वर्षले गर्नु सक्छ भनेर। यो सुटिङ गेम चाहिँ एउटा यस्तो खालको गेम हो, हेर्नुहोस्, लाइफमा हामी सबैजना आफ्नो आफ्नो लाइफको परिस्थितिमा हामी जुझेको हुन्छौँ। कतिजना होम मेकर्सहरू, लेडीहरू हुन्छ जो अलिकति डिप्रेसन भएर बस्नुभएको, कतिजनालाई म लाइफमा के गर्छु भनेर म पनि एउटा एथलिट हुन्छु भनेको सपना देख्नु भएको छ भने चाहिँ मलाई चाहिँ यो एकदम सटिक लाग्यो। किनभने यसको लागि तपाईँलाई कुनै पावर चाहिँदैन, कुनै ताकत चाहिँदैन। यसको लागि तपाईँलाई चाहिन्छ माइन्डको स्टेबिलिटी र माइन्ड फोकस, एउटा कन्सन्ट्रेसन बनाउने गेम पनि हो। तपाईँको एउटा एलाइट स्पोर्ट्सम्यान हुने तपाईँको एउटा मौका पनि हो। जति पनि हाउसवाइफहरू हुनुहुन्छ, सबैजनालाई म अपिल गर्न चाहन्छु, तपाईँहरू यो सिक्किम राइफल एसोसिएसन हाम्रो रेन्ज बनेपछि हामी अफिसियल्ली यसलाई हामी ओपनिङ गर्नेछौँ। त्यति बेला तपाईँहरूले आएर तपाईँहरूले यसको भागीदारी बनिदिनुहोस्। हुनुहोस्, भोलिको दिनमा हाम्रो सिक्किमबाट पनि भोलिको दिनमा मनु भाकर निस्किन्छ, हाम्रो सिक्किममा पनि भोलिको दिनमा ठुलो ठुलो स्पोर्ट्सम्यानहरू हाम्रो सिक्किमबाट पनि निस्किन्छ है। र यसरी हाम्रो मेन टार्गेट्स एरियाहरू चाहिँ कसरी छ भन्दाखेरि चाहिँ हामीले विशेष गरी स्कुल गोइङ स्टुडेन्ट्सहरूलाई हामी टार्गेट गर्ने है। स्कुल्सतिर नानीहरू हुन्छ, म टिचर्सहरूलाई, प्रिन्सिपल्सहरूलाई पनि म यहाँबाट अपिल गर्न चाहन्छु, यो एकदमै तपाईँको एउटा प्रेस्टिजियस गेम हो, तपाईँहरूले नानीहरूलाई प्रोत्साहन दिनुहोस्। हाम्रो रेन्जमा हाम्रो यो अगाडिको जुन चाहिँ कुराहरू तपाईँहरूलाई हामी सबै स्कुल स्कुलमा आएर हामी बताउनेछौँ। हुन त हामीले एउटा स्पोर्ट्सलाई कुनै एडभर्टाइजमेन्टको जरुरत छैन, तर पनि सिक्किममा नयाँ भएको कारणले गर्दा चाहिँ आज थ्रु प्रेस मिडिया है हामीले यो भन्न खोजेको, because press media नै एउटा हाम्रो जरिया हुन्छ हरेक घरमा पुग्ने, हरेक इन्डिभिजुअलमा पुग्ने। र तपाईँहरूलाई जति पनि क्वाइरिजहरू छ, हाम्रो यहाँ सुमित शर्मा जो हाम्रो अफिस सेक्रेटरी पनि छ, उसले सबै क्वाइरी हाम्रो पेजहरूमा तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। र यसको जुन चाहिँ टेक्निकल कुराहरू तपाईँहरूलाई हामी रेन्ज आएर बताउनेछौँ। र मैले भनिहालेँ, यसमा एनसिसी है, र जसरी हाम्रो यहाँनिर हाम्रो पुलिसको पर्सनल स्वयं हुनुहुन्छ, because तपाईँहरूलाई याद छ, पुलिसहरू, आर्मिजहरू, उहाँहरूले सबैजनाले यो गेम गर्दै आएको, उहाँहरूले आफ्नो आफ्नो पाराले यो वेपन्सहरू चलाउँदै आएको। र अरू कुराहरू चाहिँ मलाई के गर्नु मन छ भन्दाखेरि चाहिँ जतिजना पनि है यसमा एनरोल हुनुहुन्छ, उहाँहरूलाई एउटा करियर ओरिएन्टेड होस्, एउटा करियरको हाम्रो चाहिँ बेसिकली के हुन्छ, धेरैवटा गेम्सहरूमा, धेरैवटा कतिवटा सोजहरूमा चाहिँ हाम्रो फ्युचर सेक्योर छैन है। हामी गर्छौँ, हामी एउटा अचिभमेन्ट गर्छौँ, हामी अचिभमेन्ट गरेको बादमा हामी स्ट्याग्नेन्ट हुन्छौँ है। हाम्रो क्यापेबिलिटिजहरू त्यहाँ एक ठाउँमा थम भएर जान्छ। तर यो राइफल एसोसिएसनमा चाहिँ तपाईँ जति अगाडि जानुहुन्छ यो गेममा, त्यति अगाडि बढ्दै जानुहुन्छ है। र फर्दर हामी यसको जति पनि डिटेल्सहरू छ, तपाईँहरूलाई हामी बिस्तारै बिस्तारै हाम्रो पेजमा मार्फत हामी भन्दै जानेछौँ। र त्यसरी हाम्रो रेन्जहरू हामी सिक्किमको हरेक डिस्ट्रिक्टमा हामी सेटअप गर्नेछौँ र फर्स्ट रेन्ज चाहिँ हाम्रो यहाँ गान्तोकदेखि नै हामी सुरु हुन्छ। रेन्ज भन्नाले जहाँ फायरिङ गर्ने एरिया है। र हामीलाई यो एनआरआईको पनि सपोर्ट हामीले बादमा पाउँछौँ भनेर उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, बिकज सिक्किम मात्रै नर्थ इस्टमा अहिलेसम्म सुटिङ गेम थिएन है, नर्थ इस्टमा सिक्किममा मात्रै थिएन। र हाम्रो स्पोर्ट्स लभिङ चिफ मिनिस्टरले पनि हामीलाई एकदमै एस्योरेन्स दिनुभएको छ कि फर्दर उहाँले पनि हामीलाई हेल्प गर्नुहुन्छ भनेर है। र यसरी नै हामी आशा गर्छौँ, प्यारेन्ट्सहरू जति पनि हुनुहुन्छ, स्पोर्ट्स लभिङ मान्छेहरू सबैजनालाई नै हामी अपिल गर्न चाहन्छौँ कि यो राइफल सुटिङलाई चाहिँ हाम्रो सिक्किमबाट चाहिँ हामी एउटा नौलो स्पोर्ट्स हो, हामी यसलाई अगाडि बढाएर लैजाउँ र धेरैवटा ट्यालेन्ट्सहरू हामी सिक्किममा जन्माउन सक्छौँ, हामी सिक्किममा नयाँ नयाँ प्रतिभाहरूलाई हामी उभार्न सक्छौँ भन्ने हेतुले हामीले यो सिक्किम एसोसिएसन, राइफल एसोसिएसन बनाएको हो। आउनुहोस् है, हामी सबैजना मिलेर यसलाई एउटा रिनाउन्ड स्पोर्ट्स बनाऊँ। र यसको बादमा फेरि उहाँलाई अलिकति है भन्दा हुन्छ, म कन्टिन्यू गर्दा हुन्छ। र अब मैले जति भन्नु थिएँ कुराहरू मैले भनेँ तपाईँहरूलाई, टेक्निकल कुराहरू हामी बादमा गर्नेछौँ है। एक दुईवटा टेक्निकल कुराहरू हाम्रो यहाँ सुमितले पनि भन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ किशोर कुमार छेत्री भाइ जो यहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँ एज एन एसएचओ मल्लीमा कार्यरत हुनुहुन्छ र उहाँ एउटा यस्तो बिजी सेड्युलमा पनि उहाँ आफै स्पोर्ट्सम्यान भएको कारणले गर्दा चाहिँ उहाँ पनि यो एसोसिएसनमा हामीलाई एउटा हाम्रो इम्पोर्टेन्ट मेम्बर है, एक्जिक्युटिभ मेम्बर हुन्छ र जति पनि है पुलिस रिगार्डिङ, आर्मी रिगार्डिङ कुराहरू चाहिँ उहाँले तपाईँहरूको सामु राख्नुहुन्छ।
Good morning. Myself, Kishore Kumar Chhetri, GS, Sikkim Rifle Association. हाम्रो प्रेसिडेन्ट साहबको अनुमति लिँदै है, एक दुईवटा कुरा म राख्न चाहन्छु है। प्रिभियसली उहाँले भनिसक्नुभयो यो राइफल एसोसिएसन के हो, कस्तो हो, अनि कस्तो प्रकारले हामीले यसलाई रेजिस्ट्रेसन गऱ्यौँ ओऱ्यौँ, अघिबाटै उहाँले जनाइसक्नु भएको छ है। अनि म चाहिँ स्पेसल्ली एउटा पुलिस फोर्सको भएको नाताले गर्दाखेरि है, म एक दुईवटा कुराहरू चाहिँ तपाईँहरूको सामने राख्न चाहन्छु। यो क्वाइरिजहरू चाहिँ मेरोमा पनि पुरा बेसी आउँछ। कतिजना है हाम्रो इन्ट्रेस्टेड पार्टीहरू हुनुहुन्छ है, इन्ट्रेस्टेड स्पोर्ट्स पर्सनहरू हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँहरू पनि अलिकति कन्फ्युजन हुनुहुन्छ। लाइक यो चाहिँ खालि पुलिस पर्सनलले मात्रै गर्नु सक्छ कि हामीहरू सिभिलियनले पनि गर्नु सक्छ भनेर। तर यो स्पोर्ट्स हो, यो चाहिँ स्पोर्ट्स भइसकेपछि तपाईँको यसमा चाहिँ कुनै, उहाँले भनिसक्नु भएको छ हाम्रो प्रेसिडेन्ट साहबले, यसमा कुनै प्रकारको एजको बार छैन है। यसमा सिभिलियनले पनि गर्नु सक्छ है, सबैले गर्नु सक्छ। अनि त्यसले गर्दाखेरि म सबैजनालाई आह्वान गर्न चाहन्छु कि है, हाम्रो एसोसिएसनमा आउनुहोस्, जोडिनुहोस् है। यो स्पोर्ट्सले चाहिँ हाम्रो सिक्किममा चाहिँ हिस्ट्री क्रिएट भएको छ है। यो चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम हो। अहिलेसम्म हाम्रो सिक्किममा यो सिक्किम राइफल एसोसिएसन चाहिँ अहिलेसम्म भएको थिएन। अनि त्यसले गर्दा यो सबैको है एफर्टले, स्पेसल्ली हाम्रो है माननीय है सम्मान, के अरे हाम्रो चिफ मिनिस्टर साहब है, अनरेबल चिफ मिनिस्टर साहबको एउटा स्पोर्ट्स प्रतिको मायाको कारणले, साथसाथमा है हाम्रो प्रेसिडेन्ट साहबको एफर्टको कारणले गर्दाखेरि आज हामीले यो रेजिस्टर गरेर ओरेर है एउटा यहाँ सिक्किमको युवाहरूलाई चाहिँ एउटा राम्रो गिफ्ट है, गिफ्ट एन्ड अपर्च्युनिटी हामीले दिन सकेको छौँ। अनि यो साथसाथमा जति पनि है मेरा पुलिस डिपार्टमेन्टका साथीहरू छन् है, त्यहाँदेखि लगायत आइआरबिपीका है, अनि अन्य अरू एनसिसी क्याडेटहरू छ, उहाँहरूलाई पनि म एकदमै वेलकम गर्न चाहन्छु है। हाम्रो एसोसिएसनमा जोडेर ओरेर हामीहरू एकदम योलाई चाहिँ एकदम माथिसम्म पुर्याउने हाम्रो सोच छ। अनि त्यसले गर्दाखेरि चाहिँ एक दुईवटा की पोइन्टहरू है, लाइक अब यसको की पोइन्टहरू चाहिँ लाइक अब आउने दिनहरूमा चाहिँ हामीले कस्तो प्रकारले यसलाई हेर्ने है, कस्तो प्रकारले उयो गर्ने भनेर चाहिँ हामीले त्यो आउने दिनहरूमा चाहिँ हामीले यसको की पोइन्ट्सहरू लाइक टर्म्स एन्ड कन्डिसन कस्तो प्रकारको चाहिँ हामीले फ्रेम गरेर ओरेर त्योहरू चाहिँ हामीले आउने दिनहरूमा हामीहरू गर्छौँ। त्यति नै होला। धन्यवाद।